मनुष्य जीवन त बार बार पाइँदैन, बार बार पाइँदैन मनुष्यको चोला, भजिहाल प्रभु नाम भोलि के होला। यो जीवन बार बार पाइँदैन। आज छ भोलि छ कि छैन हामीलाई पनि थाहा छैन। त्यसैले तरवर से पत्ता गिरे फिर्न लागे दार, जसरी रुखबाट पत्ता झरेपछि त्यो रुखमा फेरि त्यो पत्ता गएर मिल्न पाउँदैन, हाम्रो जीवन पनि बार बार पाइँदैन। त्यसैले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। हेरी बक्स्यो, फेरि पनि हामीले जग्गा जमिन किन्यौँ भने फेरि पाइन्छ। आज एक जग्गामा जग्गा बेचेर अर्को जग्गामा पनि जग्गा किनेको पाइन्छ। एक जग्गामा घर बिक्री गरेर अर्को जग्गामा घर किनेको पनि पाइन्छ। मातृभूमि नेपालमा त हजुरले कर्मभूमि थाइल्यान्डमा आएर त्यहाँको घर जग्गा यहाँको सम्पत्ति जोडेर उहाँ किन्न पनि पाइन्छ, उहाँको बेचबिखन गरेर थाइल्यान्ड भूमिमा पनि किन्न पाइन्छ। पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः। जग्गा जमिन फेरि किन्न पाइयो र पुनर्वित्तम फेरि पाइने के के त भन्दा मित्रता। हेरिबक्स्यो, हजुरले मातृभूमि बर्मा, हजुरको कतिको मातृभूमि बर्मा छ, बर्मामा मित्रता कति थियो होला हजुरको, थाइल्यान्डमा पनि पाल्नु भएपछि हजुरले मित्रता पाउनुभयो। पुनर्वित्तम पुनर्मित्रम, मित्र फेरि पाउनुभयो। पुनर्भार्यम, फेरि पनि विवाह गरेको पाइन्छ। अर्धाङ्गिनी गुज्रेकोमा, पतिदेव गुज्रेकोमा पुनर्भार्या यानि श्रीमती पनि पुनर्विवाह गरेको पाइन्छ। पुनर्भार्या एतत् सर्वे पुनर्लभ्य यानि पुनर्महिम भनेको जग्गा जमिन फेरि पनि किन्नेको पाइन्छ। तर एतत् सर्वे पुनर्लभ्य न शरीर पुनः पुनः, यो शरीर चाहिँ फेरि फेरि पाइँदैन। त्यसैले शरीर माध्यम खलु धर्म साधनौ। आज हामीसँग परमात्माले दिएको यो वजुद, यो तन, यो शरीरको माध्यमबाट हामीले धर्म गर्नुपर्ने, कर्म गर्नुपर्ने, उपासना गर्नुपर्ने, परमात्माको भक्तिमा लाग्नुपर्ने। हेरिबक्स्यो, बार बार यो जीवन पाइँदैन। एक बारको जीवनमा प्रभुको साधना गर्नुपर्ने। आज भगवान श्री कृष्ण भन्नुहुन्छ, हे ब्राह्मणी हो, तिमीहरूले मलाई भोजन खिलायो। संसारमा इतिहासमा हर मानवले कसै न कसैको सेवा गर्ने प्रेरणा तिमीहरूबाट मिल्नेछ। ती यज्ञ पत्नीहरू, ती ब्राह्मण पत्नीहरू भन्नुहुन्छ, हे कृष्ण, तपाईलाई भोजन भोक लाग्यो भनेपछि हामी आफ्नो निजी निवासमा बस्न सकेनौँ। श्री कृष्ण भन्नुहुन्छ, मैले त ब्रह्माण्डलाई खिलाउँछु भने मलाई भोक लागेको त थिएन, तर मैले तिमीहरूको परीक्षा लिएको थिएँ। हेरी बक्स्यो, आज स्वयं यज्ञ पत्नीहरूलाई श्री कृष्णले यी कुरा सम्झाएपछि यज्ञ पतिदेवहरू भन्नुहुन्छ कि जन्मना यो संसारमा हेरिबक्स्यो, कर्मना जायते जन्तु कर्मनेव विलीयन्ते सुख दुःख भएक्षम कर्म वापि वर्तते। आज फल कारण फुल बनराए, फल लागत फुल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। हामीले कस्तो कर्म गर्नुपर्ने भन्दा परमात्मा प्राप्ति कर्म गर्नुपर्दछ। संसारमा जिउने त हर प्राणीले कला सिकि नै रहेको छ, तर हामी मानवले यस्तो कर्म गर्नुपर्ने। हेरिबक्सियो, त्यो कर्मको प्रतापले आज कर्ममा यति शक्ति, यति भक्ति छ, यस्तो कर्म गर्नुपर्ने त एउटा व्यक्तिले परमात्मा प्रतिको भक्तिको निष्ठा देखेर मन्दिरमा गएको थियो र दुध चढाउन गएको थियो। अनि पुजारी महाराजले भन्नुभयो, बाबु तिमी किन विलम्ब मन्दिरमा आयौ? त ती भाइले भन्नुभयो, गुरुदेव म त नाउ चढेर आउनुपर्ने, नाउमा सबै मान्छे भरेको थिएन, त्यसैले नाउ चढेर आउँदा विलम्ब भयो। अरे जय शम्भु भनेर कुदेर आउन, हर हर महादेव भनेर आउन, अरे गौरी शङ्कर भगवान की भनेर जयकार लगाएर मन्दिरमा आउन, तिम्रो नदी तरिरहन, नाउ चढिरहनु पर्दैन।
भनेपछि ती भाइ छलाङ लागेर आएछन्। भोलिपल्ट त छिट्टै मन्दिरमा पुगेछन्। पुजारी महाराजले भन्नुभयो, बाबु तिमी कसरी आयो, कति छिटो आयो? अनि हजुरले भनेपछि आएन नाउ चढ्नु पर्दैन भनेर, म त जय शम्भु हर हर महादेव भन्दै म त आएँ नि त। ओहो हो र, आज पनि त्यसरी आए ती बालक, ती सेवक, भोलि पनि भगवानको भक्त भोलि पनि त्यसरी नै आइपुग्यो। र ती मन्दिरमा बस्ने पुजारी महाराजलाई शङ्का लागेछ र पछि पछि लागेर जाँदा जाने क्रममा पनि जय शम्भु हर हर महादेव भन्दै नदीमा छलाङ लागेर गएको देखेर आफू पनि जानुभयो। तर उहाँलाई के हालत भयो भन्दा बीचमा नदीमा डुब्ने क्रममा उहाँले मनमा शङ्का लियो, म चाहिँ डुब्छु कि भन्ने शङ्का लिनुभयो। त्यसैले उहाँ डुब्नुभयो। हेरिबक्स्यो, संसारमा भक्ति गर्दा कहिले पनि भगवानप्रति शङ्का गर्नु हुँदैन। त्यसैले निशङ्क भक्ति गर्नुपर्दछ। जसरी हामीलाई कसैले एउटा बोतलमा यसमा विष छ है भनेर कसैले विष लेखेको, पोइजन लेखेको बोतल दिएर यसमा विष छ कि छैन भनेर तिमी म एकचोटि परीक्षा लिन्छु यो विष हो कि होइन भनेर कदापि पनि कसैले विषको परीक्षण गर्न सक्नुहुन्न। किनकि बाहिर पोइजन भनेर लेख्ने बित्तिकै अब यो विष हो कि होइन भनेर परीक्षा लिन सक्दैन। त्यसै गरी परमात्माको अनन्य भक्ति गर्ने भक्तले अनन्यश्चिन्तायन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमा वहाम्यहम्। जसले अनन्य परमात्माको भक्ति गर्नुभएको हुन्छ त्यो भक्ति अटल हुनुपर्दछ, निष्ठा हुनुपर्दछ, श्रद्धा हुनुपर्दछ, समर्पित हुनुपर्दछ, त्याग हुनुपर्दछ, तपस्या हुनुपर्दछ। एउटा रुखले घाम सहेर, पानी सहेर, असिना सहेर र अनि गर्मी सहेर, चिसो सहेर संसारलाई फलदान गर्दछ। त्यसै गरेर हजुर हामीले पनि परमात्माको अनन्य भक्तहरूले भक्ति मार्गमा लग्दा जस्तो सुकै कष्ट सहेर पनि भक्तिलाई अटल विश्वास र अटल प्रेम गर्नुपर्दछ। त्यसैले त मनुष्य नाम सहस्रेषु कश्चिदन्ति सिद्धवय, हजारौं मनुष्यहरू हुन्छन् तर कोही कोही मनुष्यले मात्रै परमात्मालाई अटल प्रेम गरेको हुन्छ, अटल विश्वास गरेको हुन्छ, अटल भक्ति गरेको हुन्छ, अटल साधना गरेको हुन्छ। परमादरणीय धर्मप्रेमी भक्तजन हो, यो मनुष्य जीवन बार बार नपाइने भएको हुनाले आज यो मनुष्य जीवन पाउनको लागि 20 थिर 9 वारी चर 10 पक्ष रौद्रकीत 30 चतुर्पद ये 84 लक्ष 4 लाख झारपात 9 लाख जलजन्तु 10 लाख पन्छी 11 लाख कीट पतंग 20 लाख वृक्ष 30 लाख पशु जुनी धारण गरिसकेपछि मात्रै मनुष्य जीवन पाइन्छ। हेरिबक्स्यो, 4 लाख झारपात 9 लाख जलजन्तु 10 लाख पन्छी 11 लाख कीट पतंग 20 लाख वृक्ष 30 लाख पशु जुनी धारण गरिसकेपछि 83,79,979 जुनी धारण गरिसके पश्चात बल्ल प्रभुको यानि मनुष्य चोला पाइन्छ। तब मनुष्य जीवन यति उत्कृष्ट हो भन्ने कुरा आफूले आफूलाई महसुस गर्न नसकेर हामी आनन्द खोज्न बाहिर धाएका छौँ। एउटा मृगले आनन्द खोज्नको लागि कहाँ कहाँ कुदिरहेको देखेर मृगलाई सोध्दछ कि तिमी कहाँ दौडेको भन्दा आनन्द आइरहेको छ, सुगन्ध आइरहेको छ, कहाँबाट आयो त्यो खोजेर नहिँडेको। त अर्को प्राणीले भन्दछ, हे मृग, तिम्रो नाभिबाट आएको सुगन्ध हो। त्यस्तै हामीलाई पनि जाति स्मरण दिलाउनु पर्ने, स्मृति विभ्रंश, हामी स्मृतिविहीन छौँ कि हामी स्वयं आनन्द स्वरूपा हौँ, हामी भित्र अनन्त आनन्द लुकेको छ। त्यो आनन्दलाई हामीले उजागर गर्नको लागि आफ्नो मनबाट, चित्तबाट, बुद्धिबाट महसुस गर्नु पर्दो रहेछ। हेरिबक्स्यो, त्यसैले यो मनलाई पहिचान गरिबक्स्यो। मन एव मनुष्यानाम मोक्ष बन्धन कारणम, मनले नै मोक्ष दिन्छ, मनले नै हानि गर्दछ, मनले नै सुख दिन्छ, मनले नै दुःख दिँदछ। त्यसैले म चञ्चल मन तृष्ण परमाति बल दृढम, अर्जुन भन्नुहुन्छ हे कृष्ण मेरो मन धेरै चञ्चल छ। त ये मन बडा चञ्चल है, यो मन अत्यन्त चञ्चल छ। तर मनको धर्म के हो भने मनले कसैलाई संकल्प दिन्छ, कसैलाई विकल्प दिन्छ, मनले कसैलाई हानि दिन्छ, कसैलाई लाभ दिन्छ। तर मनको धर्म चन्द्रमा र औँसी जस्तै हो। मनको मालिक नै चन्द्रमा हो, बुद्धिको मालिक नै ब्रह्मा, चित्तको मालिक नै वासुदेव, गुणाङ्ग इन्द्रियको मालिक नै देवता, आत्माको मालिक चाहिँ श्री कृष्ण हो। त्यसैले यो मनले के भन्दछ भने कि मनले चिताएको चिज मात्रै प्राप्ति गर्ने हो भने मनले केवल दुःखको बाटो मात्रै दिँदछ। त्यसैले मनलाई दास बनाउनुहोस्, मनलाई मालिक नबनाउनुहोस्। किनभने भगवानले एकजना भक्तलाई एउटा सेवकको रूपमा दान दिनुभयो। अनि ती सेवकले भनेछन्, हे मालिक, मलाई त भगवानले तपाईको सेवा गर्न त पठाउनु भयो, तर तपाईले काम गर्न मलाई दिनु भएन भने म तपाईलाई खाइदिन्छु। अब ती व्यक्तिले सोचेछन्, मेरो घर जग्गा जमिन जायदाद कति धेरै कामै काम कामै काम, मेरो धेरै जायदाद छ, मेरो व्यापार बिजनेस धेरै छ, धेरै काम गराउँला भनेर भगवानले दिएको सेवक लिएर जानुभयो। दिनभरि काम त छिटछिटो छिटछिटो छिटो सकिदियो। त्यो कामदार सेवकले घर पनि बनाइदियो, जायदादको काम पनि गरिदियो, बिजनेस पनि सम्हालिदिएको छ, सरसफाइ टाकटुक, जसरी एउटा रोबोटले सबै काम छिटो गर्दछन् त्यस्तै सेवकले छिटो काम गर्यो। अब त्यो मालिकलाई भन्न थाल्यो कि मलाई काम दिनुहोस्, तपाईँ काम दिनु भएन पनि म खाइदिन्छु। घर पनि बनाइदिइसक्यो, खेतीपाती काम पनि सक्यो, बिजनेस व्यापार पनि सबै काम टक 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 गरेको देखेर मालिकसँग कामै भएन। हे मालिक, काम दिनुहुन्छ कि दिनुहुन्न, म तपाईँलाई खाइदिन्छु भनिसकेपछि हतार हतारले अब मलाई खाइदिने भयो भनेर कुदेर गएर ती मालिकले के गर्नुभयो भन्दा, प्रभु ती तपाईँले दिएको सेवकले त सेकेन्डभरमा त घर बनाइदिने, सेकेन्डभरमा कामकाज गरिदिने, अब मेरो त कामै रहेन, के गर्ने प्रभु भन्दा भगवान भन्नुहुन्छ, मैले भनेको होइन, मेरो सेवक एकदम छिटो काम गर्छ, काम गरिदिनुपर्छ, तिमीले काम दिन सकेनौ, अब तिमीलाई खाइदिन्छ। होइन प्रभु, मलाई नखाने बनाइदिउन् न, केही न केही त उपाय दिनुहोस् न भनेपछि भगवानले भन्नुभयो, एउटा खाँबा गाड्नु, त्यो खाँबामा काम हुँदा काम गराउनु, काम नभएपछि खाँबामा माथि चढ्न दिनु, खाँबाबाट तल झर्न दिनु, माथि चढ्न दिनु, तल झर्न दिनु, माथि चढ्न दिनु, तल झर्न दिनु भनिसकेपछि ती व्यक्तिले के गर्यो, ती कामदारलाई त्यही काम अराउनु भयो। तलमाथि तलमाथि एउटा बाँस गाडी दिनुभयो, बाँसबाट तलमाथि तलमाथि गर्न लगाउनु भयो। भनेको के हो त भन्दा यो मन पनि चुप लागेर बस्दैन। त्यसैले महाप्रभु भन्नुहुन्छ, खासी जाने खेरी जिमी जल सिचिया खसम बोया बीज वतनका उग्यासो वही रसम। काम पायो भने मनले काम गर्दछ, काम पाएन भने पनि केही न केही काम गर्न खोज्छन्। यो मन 24 घण्टा काममा लाग्न खोज्छ। निदाउँदा पनि मन बाहिर गएर सपनाको घर बनाउँछ, सपनाको परिवार बनाउँछ, सपनाको पुल बनाउँछ, सपनाको गाडी बनाउँछ, सपनाको रोड बनाउँछ, सपनाको साथीभाइ बनाउँछ र मन चुप लागेर बस्दैन। त्यसैले मन नै मनको धर्म भनेकै सङ्कल्प र विकल्प, मनको धर्म भनेकै प्राप्ति र अप्राप्ति, लाभ र हानि, र हुनु र नहुनु, गर्नु र नगर्नु। त्यसैले हामीसँग दुईटा मन छ, एउटा शुद्ध मन छ, एउटा अशुद्ध मन छ। त्यसैले मन एव मनुष्यानाम मोक्ष बन्धन कारणम, हामीलाई मनले नै मोक्ष दिएको छ, मनले नै हामीलाई बन्धन दिँदछ। त्यसैले यो मनलाई प्रभुको चरणमा लगाउनु पर्दछ। महाप्रभु भन्नुहुन्छ, हे भक्तजन हो, महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, सब मन में ना कछु मन में खाली मन, मन ही में ब्रह्म यही मन श्रवण को देखे मन को किन हो न दीथा। यो मनले सबैलाई देख्छ, तर मनलाई कसैलाई, मनले सबलाई चिन्छ, तर मनलाई कसैले चिन्दैन। त्यसैले यो मनको मालिक चन्द्रमा हो। र एक दिन सनकादिकहरूले ब्रह्माजीलाई सोध्नुभयो, पिताजी मन र आत्मा एउटै हो भनेर सोध्नुभयो। ब्रह्माजीलाई उत्तर नआएपछि अब सबै विद्वत सभामा मन र आत्मा एउटै हो भनेर सोध्नु भएपछि ब्रह्माजीले के सोच्नुभयो भने, हे नारायण मलाई बचाइ बक्स्यो है, मेरो पुत्र सनकादिकले जुन 24 अवतार मध्ये पहिलो अवतार सनकादिकको भगवान नारायणको ब्रह्माजीको मानसिक पुत्र सनकादिक सनत कुमार सनन्दन सनातनले मन र आत्मा एउटै हो भनेर प्रश्न सोद्धा ब्रह्माजीलाई प्रतिउत्तर नआएपछि विष्णु भगवानले हंसको रूप धारण गरेर आउनुभयो। चार सनकादिकको मन खिच्नुभयो। मन खिचेपछि सनकादिकहरूले भगवान हंसलाई चरणमा प्रणाम गर्नुभयो, नतमस्तक भएर नमन गर्नुभयो। अनि फेरि पुनः भगवान चाहिँ नि हंसरूपी नारायणले ब्रह्माजीलाई मन दान गर्नुभयो। पहिला मन झिक्नुभयो, पछि मन दिनुभयो। अब हजुर सुनिबक्सेला, मनलाई बाहिर निकाल्न पनि मिल्ने, मनलाई भित्र प्रवेश गराउन पनि मिल्ने। आत्मालाई चाहिँ भित्र पठाउन र बाहिर निकाल्न मिल्दैन। आत्मा एकचोटि निक्लेपछि फेरि शरीरभित्र प्रवेश गर्न मिल्दैन, तर मन चाहिँ नि भित्र बाहिर गर्न मिल्छ। त्यसैले हामीसँग मनोमय शरीर, अन्नमय शरीर, प्राणमय शरीर, विज्ञानमय शरीर, आनन्दमय शरीर, 5 प्रकारको शरीर छ। र आज त्यो मनोमय शरीर शरीरबाट बाहिर निक्लिन्छ, निन्द्राको शक्तिले बाहिर निक्लिन्छ, सपनाको दुनियाँ बनाउँछ, घरबार परिवार दरबार बनाउँदछ। त्यसैले करोमि वञ्चनम यम्यम तेभ्यो दास्यामि सम्पदम प्राप्त स्वप्न स्वरूपस्य मिनियन्ते ब्रह्मरूपी। सपनाको दुनियाँमा जतिसुकै सम्पत्ति कमाए पनि, गाडी बङ्गला घर रोड दुनियाँ बनाए पनि जागृतमा एक रुपैयाँ पनि काम आउँदैछन्, किनकि सपनामा पाएको धन, सपनामा पाएको गाडी त्यो सपनामै विलिन हुन्छ। त हाम्रो शरीरको मन चाहिँ वास्तविक हो, सपनामा जाने मन चाहिँ ओरिजिनल हो, तर उनले पाएको अनुभव सबै त्यो मिथ्या हो, झुटो हो। त्यसैले यो मन चाहिँ नि जागृत हुँदा शरीरमा प्रवेश हुन्छ। जसरी डाक्टरले हस्पिटलमा अपरेसन गर्ने बेलामा हाम्रो शरीरको मन निकालिदिन्छ, किनकि मन सोच्ने, मनले आँखा शरीर संसार देख्ने मन छैन भने के पनि देख्दैन। त्यसैले यो मनलाई बाहिर निकालिदिन्छ। डाक्टरले सुई लगाएपछि मन बाहिर जान्छ, शरीर बेहोसी हुन्छ। अपरेसन गर्दा मनको काम हुँदैन, मन बाहिर निक्लियो, चित्तवृत्ति बाहिर निक्लियो, बुद्धि बाहिर निक्लियो, गुणाङ्ग इन्द्रियको शक्ति बाहिर निक्लियो, शरीर शिथिल बनाएर डाक्टरले अपरेसन गर्नुहुन्छ। त्यस्तै गरेर हामी निन्द्राको पावरले रात्रि समयमा मन निकालिदिन्छ, मनले संसार अर्कै दुनियाँ दिन्छ र यो शरीर मस्तले निदाउँदछ। त्यसैले निन्द्राको आवरण पाएको समयमा शरीरले केही पनि कर्म गर्दैन, घर जग्गा किन्दैन, घर जग्गा बेचबिखन गर्दैन, दोकान बिजनेस केही पनि काम गर्दैन। निदाएको अवस्थामा सबबाट वञ्चित हुन्छ, सबैबाट अलग हुन्छ, किनकि शरीरको धर्म मन बाहिर निक्लेपछि केही पनि गर्न सक्दैन। हजुरले कथा चर्चा श्रवण गर्न आइबक्सिनुभयो, कथा चर्चा सुनिरहनु हुँदा पनि मन दोकानमा गयो भने कथा चर्चा कर्णले सुन्दैन, आँखाले देख्दैन, हातले केही गर्न सक्दैन। कथा चर्चा श्रवण गर्न त हजुर यहाँ बसिबक्स्नु भएको छ, तर मन चाहिँ दोकानमा गइयो, मन चाहिँ बजारमा गइयो, मन चाहिँ नि अब गाडीमा गइयो भने शरीर भएर पनि केही पनि श्रवण गर्न सक्नुहुन्न। किन? मन बिना केही पनि काम हुँदैन, मन नै चाहिन्छ। भोजन बनाउँदा ध्यान दिएन भने, ध्यान दिएर भोजन बनाएनौ, मनले लगाएर काम गरेनौ, मनै यिनको कहाँ कहाँ घुम्न गएको छ गाली गर्नुहुन्छ नि। त्यसैले मन बिना केही पनि कर्म हुँदैन र मन चाहिँ नि उभि उभि पनि मन बाहिर जान्छ, हिँड्दा हिँड्दै पनि मन बाहिर जान्छ। मन भन्ने चिज बाहिर निक्लिन मिल्ने, भित्र आउन मिल्ने, बाहिर निक्लिन मिल्ने, भित्र आउन मिल्ने। त्यसैले सनकादिकहरूले मन र आत्मा एउटै हो भनेर सोद्धा भगवान हंसरूपी स्वयं नारायणले पनि उत्तर दिनु भएन। यो उत्तर कहिले दिनुहुन्छ त भनेर परीक्षितले शुकदेव स्वामीलाई सोध्नुहुँदा शुकदेव महाराज भन्नुहुन्छ, कलियुगमा सतगुरु आउनुहुन्छ, आत्मा र मनको परिचय विभाजित गरिदिनुहुनेछ भन्नुभएको हुनाले आज आत्मा भनेको मालिक चाहिँ श्री कृष्ण हो, मनको मालिक चाहिँ चन्द्रमा हो। चन्द्रमा भनेको औँसी पनि धारण गर्दछ, चन्द्रमा भनेको पूर्णिमा पनि धारण गर्दछ र चन्द्रमाले कहिले सुखी दिन्छ, कहिले दुःख दिन्छ, चन्द्रमाले कहिले खुसी दान दिन्छ, कहिले दुःख दान दिन्छ। तर आत्मा भनेको तटस्थ हो, आत्मा कहिले पनि दुखी हुन चाहँदैन, तर आत्माले भोग्नु पर्दछ मनको कारणले, चन्द्रमाको कारणले। त्यसैले मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्मा, चित्तको मालिक वासुदेव, अन्तस्करणको मालिक चाहिँ नि शिवजी हुनुहुन्छ भने आत्माको मालिक श्री कृष्ण हुनुहुन्छ। ममैवांश जीवलोके जीवभूत सनातन मनशस्त्राणि इन्द्राणि प्रकृष्ठानि कर्षति। शरीरको मालिक देवता हुनुहुन्छ, आत्माको मालिक कृष्ण हुनुहुन्छ। इन्द्रियको मालिक देवी देवता हुनुहुन्छ, आत्माको मालिक कृष्ण हुनुहुन्छ। त्यसैले यो आत्मा चाहिँ कृष्णलाई दिनु, इन्द्रिय चाहिँ देवी देवतालाई दिनु भनेर शास्त्रमा लेखेको छ, गीतामा लेखेको छ। त्यसैले आज यो आत्मालाई हामीले जान्यौँ भने आत्मा चाहिँ हामी मालिक हौँ, मन चाहिँ मालिक नबनाई बक्सेला। मनकै कारणले हामीलाई पिउना तमाकु छोड्दो, माछा मछली सब शराब और कैफेट परद्वारी चोरी न कब। मनले शराब पिउन मन लाग्छ, मनले चोरी गर्न मन लाग्छ, मनले व्यभिचारी स्थानमा लान्छ। तर यो मनको धर्मलाई नजित्नु, मनलाई जिती बक्स्यो। मनलाई जितात्म प्रशान्तसे परमात्मा समाहित शीतोष्ण सुख दुःख से तथा आगम पाएन नित्यताम स्थिति छस्व भारत मात्रा स्पर्शास्तु कौन्तेय। हे कौन्तेय, यो आत्मालाई जित, यो मनलाई जित, इन्द्रियलाई जित। योगस्थ कुरु कर्माणि त्यक्त्वा धनञ्जय सिद्ध्यो सिद्ध्यो समाभूत योगस्थ कुरु कर्माणि। आफ्नो गुण अङ्ग इन्द्रियले योगको बलले आफ्नो मनलाई जितिबक्स्यो र आफूलाई सधैँ इन्जोय गरिबक्स्यो, सधैँ आनन्द लिइबक्स्यो, सधैँ मस्त भइबक्स्यो। किनकि अर्काले दिएको आनन्द क्षणभङ्गुर हुन्छ, नश्वर हुन्छ, अस्थिर हुन्छ र लय हुन्छ, प्रलय हुन्छ। त्यसैले हामी स्वयं आनन्द स्वरूप हौँ। आफूले आफूलाई चिनी बक्स्यो, मनलाई दास बनाइबक्स्यो, आत्मालाई मालिक बनाइबक्स्यो र आत्मा दृष्टिले संसार हेरिबक्स्यो भन्ने शुभ भावनाको साथमा त्रिनाथ देवालय धाम परिवारप्रति कृतज्ञता व्यक्त गर्दै अध्यक्षज्यू, उपाध्यक्ष, सचिव, कोषाध्यक्षज्यू लगायत र हाम्रा गुरुदेवहरू लगायत सबैको चरणमा नमन वन्दन गर्दै यहाँहरूको ठाउँमा फेरि पनि परमात्माको कृपा भयो भने हामी अवश्य पनि आउनेछौँ र यो परमात्माको then, हजुरको साथ र सहयोग, गुरुजनहरूको आशीर्वाद र सबैको सहयोगले आउने सौभाग्य प्राप्त भयो। तटस्थ यो परमात्माको कृपा हजुरलाई सधैँ बनिरहोस्। हजुरलाई सेवा गर्ने भाव परमात्माले हृदयमा प्रभु वास बसेर अटल रूपमा सेवा गर्ने कृपा बर्सियोस् भन्ने शुभ भावनाको साथमा आज हजुरबाट हामी ओझेल हुन चाहँदैछौँ र परमात्माको कृपा बनिरहोस् भन्ने भावनाको साथमा म यहाँबाट बिदा हुन चाहन्छु। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, श्री बुद्ध भगवान की, माधव नारायण भगवान की, लक्ष्मी नारायण भगवान की, पवन पुत्र हनुमान की, श्री गणनायक भगवान की, राधा कृष्ण भगवान की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्णचन्द्र की जय। हर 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 महादेव शम्भु। प्रणाम।